प्रतिनिधि सभा विघटन सम्बन्धी सबै मुद्दाहरूको छिनोफानो अब संवैधानिक इजलास मार्फत हुने भएको छ। 19वटा रिटमाथि भएको पूर्ण एकल इजलासको पहिलो चरणको सुनवाईपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सबै रिटलाई पूर्ण इजलासमा पठाउने निर्णय गर्नुभएसँगै अब सबैको प्रतीक्षा संवैधानिक इजलासको बहस र फैसलातर्फ मोडिएको छ। एक रिपोर्ट।
संसद विघटनको रिटमा अन्तरिम आदेश दिन समेत माग गरिएको भए पनि प्रधान न्यायाधीश राणाले पूर्ण एकल इजलासको प्रारम्भिक सुनवाईबाट सबै रिटलाई संवैधानिक इजलासमा पठाउने निर्णय गरे पनि अन्तरिम आदेश दिन अस्वीकार गर्नुभएको छ। संवैधानिक इजलास शुक्रबार बस्ने गरी तय भए पनि इजलासमा रहने न्यायाधीशहरूको नाम भने निश्चित भइसकेको छैन। बिहिबारको बहसमा रिट निवेदक तथा अधिवक्ताहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जिकिरसहित प्रधानमन्त्री र राष्ट्रपतिबाट संवैधानिक इजलासको फागुन 11 को फैसला उल्लङ्घन भएको दावी गरेका थिए। केही अधिवक्ताले संसद विघटनको मुद्दा विचाराधीन रहेको भन्दै बजेट रोक्न अन्तरिम आदेशको माग गर्दा केहीले पुरानो फैसलाको पूर्णपाठ नआउँदै प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीमाथि अपहेलनाको आरोपमा पक्राउ पुर्जी काट्न माग समेत गरेका थिए। बहसका क्रममा प्रधान न्यायाधीश राणा र अधिवक्ताबीच लामै सवाल जवाफ भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पुरानो फैसलाको पूर्णपाठ नआउँदै प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर अदालतको अपहेलना गरेको जिकिर मात्रै गर्नु भएन, अपहेलनाको आरोपमा प्रधानमन्त्रीमाथि पक्राउ पुर्जी काट्न माग गर्नुभयो। विश्वासको मत गुमाइसकेको व्यक्ति कसरी फेरि प्रधानमन्त्रीमा सिफारिस हुन्छ भन्दै अधिवक्ता त्रिपाठीले प्रश्न गरे पनि प्रधान न्यायाधीश राणाबाट संवैधानिक इजलासबाट विवादको किनारा लाग्ने बाहेक कुनै जवाफ फर्काउनु भएन। अधिवक्ता लोकेन्द्र ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघिकै अदालतको फैसला विपरीत गएर अदालतको मानहानि गरेको जिकिर गर्नुभयो। बहसका क्रममा अधिवक्ता बद्री भट्टले फागुन 11 गतेको सर्वोच्चको फैसलामै धारा 76 का सबै प्रक्रिया पूरा गर्नुपर्ने भनिएको स्मरण गराउँदै अहिलेको संसद विघटन त्यसविरुद्ध भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री संसदमा जानुपर्छ, अहिलेलाई चुनावको प्रक्रिया यथास्थितिमा रहनुपर्छ भनेर अन्तरिम आदेश जारी गर्न माग गरिए पनि यसको जवाब प्रधान न्यायाधीश राणाबाट अधिवक्ताले पाउनु भएन। यस्तै अधिवक्ता अजय बुढाथोकीले सरकार बनाउन दावी पुगेको छुट्याउने नछुट्याउने संवैधानिक अधिकार राष्ट्रपतिलाई नभई संसदमा भएको जिकिर गर्नुभयो। संविधानको पालक र संरक्षक रहनुभएकी राष्ट्रपतिले अधिकार नभई कर्तव्य पालना गर्नुपर्नेमा बुढाथोकीले ध्यानाकर्षण गराउनुभयो। प्रधान न्यायाधीश राणाले संविधानको धारा 76 को उपधारा 5 मा एकभन्दा बढीले दावी गरे के गर्ने व्यवस्था छ, 271 को निवेदन परेको भए सबै निवेदन संसदमा पठाइदिएर हुन्थ्यो भन्दै प्रतिप्रश्न गर्नुभएपछि बुढाथोकीले निवेदन पर्या भए के हुन्थ्यो भनेर हाइपोथेसिसको कुरा मात्रै बढी भयो भनेपछि प्रमुख निवेदनमाथि छलफल हुने भन्दै बहस टुङ्ग्याउन लगाउनु भएको थियो। अधिवक्ता वीरभद्र जोशीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दावी गर्दै पुनर्स्थापनाको माग गर्नुभयो। राष्ट्रपतिले भनेको मार्ग प्रशस्त के हो, प्रधानमन्त्री केपी ओलीले राजीनामा दिए भने पनि स्पष्ट नभएको जिकिर गर्नुभएको थियो। अधिवक्ता तुलसी पराजुलीले संविधानको धारा 76(3 बमोजिम नियुक्तले 4 बमोजिम विश्वासको मत लिनुपर्नेमा सोझै उपधारा 5 मा जानु गैर संवैधानिक भएको जिकिर गर्नुभएको थियो। प्रधान न्यायाधीश राणाले संविधानको धारा 76 को 5 र 2 लाई एकैसाथ व्याख्या गर्न अधिवक्ताहरूलाई सुझाव दिनुभएको थियो। अधिवक्ता सुनिल कुमार पटेलले प्रतिनिधि सभा विघटन भएको अवस्थामा प्रधानमन्त्री ओलीले पपुलिस्ट बजेट ल्याउन सक्नेतर्फ लक्षित गर्दै 15 जेठमा बजेट नल्याउन अन्तरिम आदेश जारी गरिदिन माग गर्नुभएको थियो। अधिकांश अधिवक्ताले अन्तरिम आदेशको माग गरे पनि त्यसमा अहिले केही गर्न नसकिने र जे गर्छ संवैधानिक इजलासले नै गर्ने भन्दै प्रधान न्यायाधीश राणाले टार्नु भएको थियो। अब प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने दबावसहित परेका 26 र पुनर्स्थापना भई केपी शर्मा ओलीलाई नै संविधानको धारा 76(5 अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने माग गरिएका 430वटै रिट निवेदनमाथिको बहस संवैधानिक इजलासमा हुने भएको छ। दोस्रो पटकको प्रतिनिधि सभा विघटनलाई संवैधानिक इजलासले असंवैधानिक घोषित गरेर 146 सांसदलाई सशरीर उपस्थित गराउनुभएका काङ्ग्रेस सभापतिलाई प्रधानमन्त्री नियुक्त गर्छ, पुनर्स्थापना गरेर बहुमतको परीक्षण संसदमै गर्न भन्छ वा विघटनलाई वैधानिकता दिन्छ, सबैको प्रतीक्षा यसैमा छ।